नेतृत्वमा हुने दल निर्माण भनेको यो देशका विभेद र अन्याय अत्याचारमा परेका गरिब निमुखाहरू, हिमाल पहाड तराईका आम नेपाली जनतालाई सङ्गठित गरेर लाने र ती आम जनताको अधिकारको निम्ति एउटा न्यायिक समानतावादको निर्माणको निम्ति हर्क साम्पाङले दल निर्माण गर्ने हो। साथीहरू, हामी दल निर्माण गर्दैछौँ। ती संसारभरि छरेर रहेका युवाहरूलाई देश फर्काउने माध्यम के हो भने त्यो भनेको चाहिँ तपाईँको चाहिँ आर्थिक क्रान्ति, औद्योगिक क्रान्ति हो। त्यो हर्क साम्पाङले धनबाट सुरुवात गरिसकेको छ साथी हो। हामीले नारामा होइन, भाषणमा होइन, व्यवहारमा परिणत गरेर देखाउनु पर्छ। यो दलालहरूले, यो दलले दलाली व्यवस्थाको रूपमा चाहिँ परिचित गरेको छ, त्यसको हामीले शुद्धिकरण अथवा सुधार गर्नुपर्छ।
एकपल्ट भनौँ है त, जय श्रमदान। अझै अलिक पुगेन। जय श्रमदान, जय श्रमदान, जय हर्कपथ। आज हामीले विशेष गरेर हामी श्रमदानमा यो समेत गर्दाखेरि 8 पल्ट जोडिछौँ र 7 पल्ट चाहिँ हामीले श्रमदानै गऱ्यौँ। श्रमदान त गऱ्यौँ, अब के को लागि, किन, कसरी, यसको विधि प्रक्रिया के हो, यो आदि कुरा लगभग लगभग थाहा भए तापनि हर्कपथ भनेको के हो त? हर्कजीले यो पथ किन ल्याउनु भयो त? यो पथको मतलबमा यो पथहरूमा के के छन् त भन्ने कुरा हामीले बुझ्न अत्यन्त आवश्यक छ। त्यही बुझ्ने क्रममा र राजनीतिक सङ्गठनको आवश्यक छ कि छैन त? वास्तवमा भन्यो भने आज नेपालमा यी पुराना दल र तिनका नेताको विकल्पमा वैकल्पिक शक्तिको रूपमा एउटा सङ्गठनको आवश्यक छ। हिजो पनि थियो, हिजो थियो, तर गठन भएको नयाँ पार्टीहरूले पनि जनताको इच्छा, आकांक्षा र चाहनालाई चाहिँ फुलफिल गर्न नसकेको हुनाले उनीहरू पनि फेलर हुँदै गयो। र अब भनेको साँच्चै जनताको सेवक जस्तो, देशको सिपाही जस्तो, जस्तो सुकै जनताको आवश्यकता फुलफिल गर्न सक्ने, जस्तो सुकै काम गर्न सक्ने र श्रमलाई नै प्राथमिकता दिने नेताको रूपमा आज हर्क साम्पाङजीलाई हामीले पाएका छौँ। यो एउटा गर्व गर्ने कुरा हो। त्यस कारणले अब हामी हर्कपथ भनेको के हो त भन्नेतिर लागौँ। हर्कपथमा सर्वप्रथम प्रकृति छ। यो पृथ्वी सँगै हामी हाम्रो शरीर भनेको पञ्चशीलले बनेको छ अथवा प्रकृतिले बनेको छ र त्यो पञ्चशीललाई हाम्रो पञ्च इन्द्रियले गर्दाखेरि कोही सफलताको शिखरमा पुग्यो, कोही तपाईँको चाहिँ एकैचोटि तल पनि झरेको देखिन्छ। अब हामी प्रकृतिको अलिकति कुरा गरौँ। प्रकृति के हो त र प्रकृतिसँग हामी जोडेर किन अगाडि बढ्नुपर्छ त? यो देश बनाउनुको लागि, जनताको जीवन स्तर उठाउनुको लागि, तपाईँको चाहिँ आधारभूत आवश्यकता फुलफिल गर्नको लागि, तपाईँको गाँस बास कपास, स्वास्थ्य, शिक्षा, रोजगार, सुरक्षा, राष्ट्रियता सहितको सम्मान अधिकार पाउनको लागि यो प्रकृतिसँग जोडिएको महान विचार जो चाहिँ तपाईँको चाहिँ देशको हावा पानी र माटोसँग मिसिएको मौलिक दर्शनको रूपमा चाहिँ हर्कपथलाई दिएका छौँ। र यो प्रकृतिलाई हामीले जति जोगाउन सक्यौँ, प्रकृतिलाई हामीले जति जोगाउन सक्यौँ, संस्कृतिलाई हामीले जति जोगाउन सक्यौँ र त्यसै गरेर प्रविधिसँग जति हामी जोडिन सक्यौँ तब मात्र हाम्रो जीवन स्तर माथि उठ्नेछ। यो नेपाली जनताको मात्रै होइन, देशको पनि विकास हुनेछ। नेपाली जनताको जीवन स्तर उठाउनुको साथसाथै देश विकासको लागि यो अपरिहार्य छ। र उहाँले भन्नुभएको छ कि श्रम बिना, श्रमदान बिना के के हुन्छ त? अब प्रकृतिकै कुरा गरौँ। श्रम दान र श्रम बिना चाहिँ तपाईँको अभावहरू सिर्जना हुनेछ, गरिबी सिर्जना हुनेछ, दुःख कष्ट हुनेछ र त्यस्तै गरेर द्वन्द्व, लडाइँ झगडा, आपसी तपाईँको चाहिँ वैमनस्यहरू हुनेछ र अशान्ति हुनेछ र त्यसै गरेर अशान्तिको सँगसँगै विनाशको बाटोतिर लाग्नेछ र अन्त्यमा के हुनेछ? The end हुनेछ।
हामीले जति पनि गर्न खोजेको कुराहरू समाप्त भएर जानेछ। त्यस्तै त्यस्तो अवस्थामा यो देश अप्ठ्यारो परिस्थितिमा पुगिसकेको छ। त्यसै गरेर तपाईँको चाहिँ संस्कृतिले हामीलाई के गर्छ त भन्दाखेरि सामाजिक एकतामा जोड दिनेछ। अथवा हामी जसरी अहिले हामी तपाईँको चाहिँ एकै ठाउँमा भेला भएका छौँ श्रमदानको नाममा अथवा श्रमको नाममा, त्यो चाहिँ तपाईँको चाहिँ हामी एकअर्का चिनजान हुने र सामाजिक एकता र सद्भाव बढ्ने कामहरू गरेको छ। त्यसै गरेर तपाईँको चाहिँ श्रम गऱ्यो भनेदेखि, संस्कृतिसँग जोडियो भनेदेखि हाम्रो स्वास्थ्य पनि तपाईँको के हुने रहेछ त, राम्रो हुने रहेछ। आज स्वास्थ्यको लागि सहर बजारमा तपाईँको चाहिँ जिमखानाहरू धाइरहेका देखाएको छु। त्यस कारणले गर्दा हामीले विशेष गरेर पुरुष समुदायहरूले, पुरुष वर्गहरूले, महिलाहरूले त काहीँ न काहीँ भान्सामा काम गरिरहेको हुन्छ, उहाँहरू स्वास्थ्यको लागि लगभग लगभग फिट हुनुहुन्छ। तर पुरुष दाजुभाइहरूमा चाहिँ त्यो भान्साको काम पनि नगर्ने र बाहिरको काम पनि त्यति नगर्ने भएको हुनाले हिजोको दिनमा हो, हिजोको दिनमा हाम्रो बाबुबाजेको पालामा हामीले तपाईँको चाहिँ काम गरेर पनि पढेका हौँ। हामीले दाउरा बोक्यौँ, दाउरा चिन्यौँ, घाँस दाउरा गऱ्यौँ कि खेतीपातीदेखि लिएर गाई गोठालोदेखि लिएर सारा काम गरेर आएकै हो। यो हामीले गर्व गर्नुपर्छ स्वास्थ्यको लागि पनि। र अर्को कुरो, यो श्रमले तपाईँको ज्ञान पनि दिनेछ, ज्ञानहरू बढ्नेछ, नयाँ नयाँ आइडियाहरू, नयाँ नयाँ इनोभेसन र नयाँ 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 क्रिएसन गर्न सकिनेछ। अनि त्यसै गरेर तपाईँको चाहिँ स्वास्थ्य फिट भएपछि हामीले जे पनि गर्न सक्छौँ, जस्तोसुकै काम पनि गर्न सक्छौँ। हेल्थ is wealth भनिन्छ नि इङ्ग्लिसमा, हो यस्तै तपाईँको चाहिँ। त्यसै गरेर तपाईँको चाहिँ यो तपाईँको चाहिँ विकासको संरक्षण, समर्थन र तपाईँको चाहिँ देशभक्तिको भावना चाहिँ तपाईँको संस्कृतिले जगाउनेछ। देशभक्तिको भावना अथवा राष्ट्रवादी बन्नको लागि अथवा देशप्रेम बन्नको लागि यो हाम्रो चाहिँ संस्कृतिले हामीलाई चाहिँ त्यो खालको उत्प्रेरणा दिनेछ। त्यसै गरेर तपाईँको उन्नत देशको कल्पना गर्नेछौँ हामीले। देश विकासको लागि देश पनि तपाईँको चाहिँ उन्नति, देशको उन्नति, प्रगति र समुन्नति गर्नको लागि र समृद्धिमा पुर्याउनको लागि चाहिँ त्यस्तो खालको राष्ट्र निर्माण गर्नको लागि चाहिँ संस्कृतिले चाहिँ हामीलाई मार्गदर्शन गर्नेछ। त्यसै गरेर उहाँले अन्तिममा विज्ञान प्रविधिको कुरा गर्नुभएको छ। प्रविधि आज हरेक कुरा तपाईँ हाम्रो जीवनसँग प्रविधि जोडेकै नै छ। काहीँ न काहीँ साइन्स एन्ड टेक्नोलोजीको चाहिँ तपाईँको चाहिँ ठुलो then नै आज हामीमा चाहिँ एकदमै हामीले अँगालिरहेका छौँ र त्यो संलग्न भएको देखिन्छ। तपाईँको त्यो उत्पादक साधनहरू र सहज तरिकाले आज हामीलाई यो जिउनको लागि अथवा प्रगति, उन्नति, प्रगति, समुन्नति गर्नको लागि जति सहज बनाएको छ त्यो विज्ञान प्रविधिको then हो। त्यस कारणले प्रविधिलाई उहाँले जोड दिनुभएको छ। त्यस्तै गरेर तपाईँको चाहिँ श्रमसँगै उद्योग धन्दा अनि आय आर्जन र तपाईँको चाहिँ यो राष्ट्र निर्माणको लागि उहाँले प्रविधिसँग जोडेर हेर्नुभएको छ। त्यस्तै गरेर त्यो यी सबै निर्माण कार्य भएपछि हामीलाई रोजगार अथवा अवसरहरू तपाईँको चाहिँ प्राप्त हुनेछ, जसले गर्दा तपाईँको चाहिँ सेवा सुविधा, तपाईँको रोजगार भएपछि सेवा सुविधा हामीले चाहिँ प्राप्त गर्न सक्नेछौँ। त्यस पछाडि हामी समृद्धिको मार्गमा पुग्नेछौँ। अनि मात्रै तपाईँको चाहिँ दुःख, सुखी र खुसी त्यसले मात्रै ल्याउनेछ भनेर उहाँले हर्क पथ मार्फत यी कुराहरू बताउनु भएको छ।
शुभचिन्तक यहाँ जुन हर्क साम्पाङ रेभोल्युसन टिमलाई समर्थन गर्नुहुनेमा म डाइनामिक गोर्खाल्यान्ड एकाडेमीको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। युवा सेवा नमस्ते। यो आजको बेला यहाँहरूलाई प्रश्न नै भइसक्यो, तापनि आफ्नो जिज्ञासा केही राख्न मन लाग्यो, त्यसैले गर्दा थोरै जिज्ञासा राख्दछु। हर्क साम्पाङ रेभोल्युसन भनेको एउटा देश बनाउने सङ्गठन भनेर बुझेको छु र देश बनाउने योजना छ, देश बनाउने सङ्कल्प बोकेर अगाडि बढिरहँदाखेरि हामीले पनि कतै बाटो बिराउने त होइन जस्तो पनि कतै लाग्छ, तर बाटो कहिले पनि बिराउनु हुँदैन, झुटो कहिले बोल्नु हुँदैन भन्ने हाम्रो हर्कज्यूको जुन शब्द छ, ती शब्दलाई सधैँ साथमा राखेर अगाडि बढौँ भन्ने मेरो पनि चाहना र हाम्रो चाहना भनेको एउटै हो, नेपाल बनाउनु। हामीले जबसम्म हर्क साम्पाङज्यूलाई साथ दिँदैनौँ तबसम्म यो देश बनाउनलाई गाह्रै पर्छ भन्ने मलाई पनि लागेको छ। र अर्को कुरा के छ भने अहिले पार्टीहरू, जातिहरू, धर्म भनेर अलिक विवादितमा छौँ। किन छौँ भन्दाखेरि यो आफ्नोलाई अलिकति प्रायोरिटी दिने सबैको चासो, भावना होइन। त्यसैले गर्दाखेरि के हो भने अलिकति त्यसैमा लट्टिरहने त्यो परिपाटीदेखि अलिकति धेरै नै टाढा रहेर हामीले काम गर्दै आएको जस्तो जुन महसुस भएको छ, यहाँहरूलाई पनि त्यही नै महसुस भएर यहाँ भेला भएको छौँ भन्ने मलाई लाग्छ। र यस्तै गरेर सधैँ एकजुट भएर एकले अर्कालाई साथ दिएर मात्रै हामी अगाडि बढ्न सक्छौँ भन्ने मलाई लाग्छ। र यहाँहरूलाई पनि त्यही लागेर यो जुन रेभोल्युसन रूपमा आउनुभएको छ र लागौँ भन्ने म यहाँहरूलाई विनम्र अनुरोध साथसाथै अगाडि बढौँ भन्दै यहाँ मेरो जिज्ञासालाई यहीँ राख्न चाहन्छु। दुई शब्द यहाँ अन्त गर्दछु। धन्यवाद। जय हर्क साम्पाङ।
साम्पाङको अभियानलाई हृदयदेखि नै स्वीकारेर उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मेरो नाम गोपाल खड्का, मेरो स्थायी बसोबास जन्मथलो त भोटाङ हुँदै हुँदै म तराईबाट मोरङ हुँदै अहिले चाबेलको स्थायी बासिन्दा हो। र म पनि केही एक दुई हप्ता पहिलेदेखि नै हर्क साम्पाङको श्रमदान कार्यक्रममा जोडिरहेको छु। यो चाहिँ मलाई कस्तो लाग्यो भने हृदयदेखि नै एकदम रमाइलो भनौँ अथवा हामी सबै हिजो श्रम गरेर आएका हौँ होइन, पाखा भित्ता पहाडमा कहीँ थियौँ होला अथवा सहरमा बसे पनि हामी श्रम नै गरेर आएका हौँ र श्रमले नै यो देश बन्छ, श्रमले नै हाम्रो स्वास्थ्यलाई राम्रो हुन्छ र श्रम बिना केही पनि हुँदैन भन्ने एउटा बुझाइले गर्दा हामी सबै एकजुट भएर आज हामी श्रमदान गर्दैछौँ। हरेक हप्तासम्म यो एकदम राम्रो पक्ष हो। र सुरुमा म के भन्न चाहन्छु भने आज हाम्रो नेपालीहरूको एउटा सामूहिक पर्व, सामूहिक चाड, सबै धर्मावलम्बीहरूको एउटै पर्व जस्तो आज हाम्रो फादर्स डे हो र सम्पूर्ण बुवाहरूलाई यहाँ उपस्थित हुनुहुने र नेपाल अधिराज्य रहनुहुने सम्पूर्ण बुवाहरूलाई म ह्याप्पी फादर्स डे भन्न पनि चाहन्छु। र मलाई एकदम खुसी लाग्ने कुरा चाहिँ के भने हर्क साम्पाङले जुन खालको अभियान चलाउनु भएको छ अहिले, उहाँ एउटा ढलमा छिरेर, एउटा फोहोर मैलामा छिरेर उहाँ आफै एउटा नेतृत्व गर्ने मान्छे भएर पनि उहाँले एउटा मेयर जस्तो मान्छे भएर अरू चाहिँ सुकिला मुकिला कोट लगाएर जान्छन्, भाषण गर्छन्, अरूलाई यो गर त्यो गर do this do that भन्छन्, तर उहाँ आफै बेल्चा समाएर खन्न जाँदै हुनुहुन्छ र फोहोर सफा गर्दै हुनुहुन्छ। यो नै मलाई एउटा हृदयदेखि नै खुसी लाग्ने पक्ष भनेकै यही हो। आजका राजनीतिज्ञहरू सिधै पैसा खर्च गरेर माथि माथि गएर मन्त्री पड्काएर उनीहरू निर्देशन दिएर मेयर भएर अथवा वडा अध्यक्ष भएर नै उहाँले काम गरेको हामीले सबै देखिरहेका छौँ। तर हर्क साम्पाङ त्यो गर्नु भएन। हर्क साम्पाङले आफै खटेर, आफै दुःख गरेर, आफै मेहनत गरेर, एउटा नेतृत्वले पनि मेहनत गर्दा राम्रो सन्देश जनतामा जान्छ, जनता सामु जान्छ भन्ने कुरा एउटा बुझाइले गर्दा उहाँले त्यो काम गरिराख्नु भएको छ। अब म उहाँलाई के भन्न चाहन्छु अगाडि भने यसरी मात्रै एक्लै खटेर मात्रै एक्लै गरेर मात्रै हुँदैन। उहाँले एउटा देशव्यापी रूपमा सङ्गठन विस्तार गरेर सङ्गठनको माध्यमबाट अगाडि बढ्नुपर्छ भन्ने म उहाँलाई सुझाव पनि दिन चाहन्छु। किनभने हर्क साम्पाङ कुनै भ्रष्टाचार गरेर जेल बसेको मान्छे होइन, कुनै मान्छेलाई मारेर जेल बस्नु भएको छैन। 17,000 मान्छेको खोलो बगाएर पौडी खेलेर उहाँ अगाडि आउन खोज्नु भएको होइन, उहाँ त मेहनत गरेर अगाडि आउनुभएको। यस्तै खालको मेहनत गरेर हामी सबैले मेहनत गर्दै गर्दै उहाँलाई सघाउँदै गयौँ भने यो एउटा सङ्गठन बन्नेछ। यो सङ्गठनले देशको लागि, यो नेपालको लागि एउटा राम्रो पक्ष हुनेछ र नेपाली जनताले सुख शान्तिको बाटो पाउनेछन् भन्ने कुरो मैले अपेक्षा गरेको छु। त्यही भएर म यो हर्क साम्पाङको पदमा अहिले लागिरहेको छु। या हर्क साम्पाङको पदमा लाग्नेहरू कुनै हामीलाई कुनै स्वार्थ पुरा गर्नु छैन।
हामी कुनै स्वार्थी भावनाले ठुलो पद पाउला, धेरै पैसा कमाउला, भोलि मन्त्री बनाउला, धेरै अगाडि बढौँला भन्ने खालको लक्ष्य लिएर हामी अगाडि बढेका होइनौँ। हामी त जङ्गल साफ गरेर, पार्क साफ गरेर, एउटा दुःख गरेर, ढलमा छिरेर, पानीको व्यवस्था, पानी खुवाएर मान्छेहरूलाई सबैलाई दुःख जो जो जहाँ जुन ठाउँमा जस्तो आवश्यकता त्यस्तो आवश्यकता पुरा गरेर अगाडि बढ्न खोज्दैछौँ भने हाम्रो के यसमा केही गल्ती होला त? अवश्य छैन। किनभने हामीलाई कुनै फाइदाको दृष्टिकोणले हेर्नु छैन। नेपाली जनता सुखित हुनु पर्यो, नेपाली जनताले सोचे जस्तो विकास यो देशमा हुनु पर्यो भनेर नै हामी अगाडि बढ्दैछौँ। र यो अभियानको लागि आगामी अभियानहरूमा, आगामी दिनहरूमा पनि हाम्रो हरेक हप्ताको अभियान छ। जस्तो आर्यनजीले, हाम्रो जितेनजीले भन्दै हुनुहुन्छ, उहाँहरूले भन्नु नै हुनेछ, केही उहाँहरूकै उसमा मैले एउटा सामाजिक सञ्जालको माध्यमबाट देखेर म पनि त्यहाँनिर जोडिन पुगेँ र मलाई धेरै खुसी लागेको छ। हामी सबै एकजुट भएर अगाडि बढौँ, सबैले सहयोग गरौँ, हाम्रो देश बन्छ, हाम्रै पालामा बन्छ, हाम्रो पालामा नबने छोरा नातिको पालामा अवश्य बन्छ भनेर हामी अगाडि बढौँ। यति भन्दै म यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
म बोल्ने बेला त भएको छैन है। अब यो लोकतान्त्रिक अलिक अभ्यासलाई हामीले प्राथमिकता दिनुपर्छ। लोकतन्त्र भनेको शासन गर्नाले होइन, जनताको सेवा गर्नाले हो। अथवा लोकतन्त्र भनेको चाहिँ जनताले शासन गर्ने होइन। अब यो माइक तपाईँहरू कहाँ आउँछ अनि तपाईँहरूले चाहिँ आफ्नो परिचय एकदमै सर्टकटमा परिचय राख्ने, कहाँबाट आउनु भएको छ, कहाँ बस्नुहुन्छ, त्यसलाई त्यो मजाले तपाईँको चाहिँ परिचय खुलाउने अनि तपाईँको आफ्नो केही यो श्रमदानप्रति धारणाहरू छ भने अनि नयाँ दल निर्माण हुँदैछ होला हाम्रो, होइन? थाहा छ नि तपाईँहरूलाई यस विषयमा केही धारणा छ भने एकदम सर्टकटमा राख्नु होला, समय हामीसँग एकदम कम छ है त, है हुन्छ? हस्, धन्यवाद। ल बसौँ, अब बस बस बस। ल हामी यहाँबाट सुरु गर्छौँ, एकदमै समय कम छ, सर्टकट है साथीहरू। हर्क साम्पाङे रेलवे सङ्घ काठमाडौँ टिमका हाम्रो कार्यक्रम सञ्चालिका मन्दिरा मोक्तानज्यू, उपस्थित सम्पूर्ण देशका विभिन्न जिल्लाबाट यो मुलुकलाई परिवर्तन गर्नुपर्छ, यत्तिकै छोड्नु हुन्न भन्ने चेतनशील तमाम युवा साथीहरू, आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज हामीले अभियान चलाएको, आज हामी 9 दिनमा छौँ। यस अभियान चलाउने क्रममा हामीले थुप्रै किसिमका कामहरू गरेका छौँ। सभा सम्मेलनहरू, श्रमदानहरू विभिन्न गरेका छौँ। यो श्रमदान गर्ने क्रममा हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ सहयोग गर्नुहुने प्रकाश सभाका साथीहरू जसले आर्थिक रूपमा सहयोग गर्नुभयो, उहाँले पनि आज हामीले सम्झिनै पर्छ। साथै यो हाम्रो कार्यक्रमलाई, हाम्रो अभियानलाई आम देशवासी कहाँ एउटा सन्देशको रूपमा पुर्याउनु हुने मिडियाकर्मी साथीहरू आज हामीले धन्यवाद दिनै पर्छ। साथै जो हाम्रो यो एउटा चाहिँ विचार, हर्कपथको विचार स्थापना गर्नुहुने हाम्रा आदरणीय जनप्रिय नेता हर्क साम्पाङले पनि आज हामीले यो काठमाडौँको आज यो ललितपुरबाट हामीले आजको यो सभाबाट सम्झिनै पर्छ। यी तमाम हाम्रा कार्यक्रमहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई यो तहसम्म पुर्याउनको निम्ति साथ सहयोग गर्नुहुने तमाम ती आदरणीय हाम्रा सम्पूर्ण देशवासीलाई धन्यवाद दिन चाहन्छौँ। र यसै गरेर आज हामी 9 दिनमा प्रवेश गरिरहँदाखेरि आज हामीले एउटा यो औपचारिक टाइपको भनेका थियौँ, तर आज चाहिँ साँच्ची नै एउटा चाहिँ गर्व लाग्दो कुरा हामीले यो काठमाडौँ, भक्तपुर, ललितपुर तिनवटा जिल्लालाई चाहिँ हामीले आज औपचारिकता दिन पाएका छौँ। त्यसमा हाम्रा टिम साँच्ची नै हामी तपाईँहरूप्रति गौरवान्वित भएका छौँ। आदरणीय साथीहरू, म यहाँ पहिलो नम्बरमा भन्न चाहन्छु, हामी विभिन्न जिल्लाबाट छौँ, विभिन्न ठाउँबाट छौँ, यो मुलुकलाई निर्माण गर्नुपर्छ भनेर हामी जोडिएका छौँ। आज यस चाहिँ जिल्लाहरू गठन गर्ने क्रममा सम्पूर्ण साथीहरू समेट्नु नसकेको हुन सक्छ। ती समेट्ने कामहरू आउने दिनमा हामीबाट निरन्तर रहन्छ। यहाँ माथि तपाईँले नम्बर देख्नु भएको टपमा मेरो नम्बर, तपाईँहरूसँग कुनै जिज्ञासा भए खण्डमा, तपाईँहरूसँग कुनै गुनासो भए खण्डमा मलाई फोन गरेर यहाँले आफ्नो गुनासो प्रत्यक्ष राख्न सक्नुहुन्छ। त्यो माथि मेरो नम्बर छ, होइन? र यस गठन गर्ने क्रममा चाहिँ हामीले विभिन्न कमी कमजोरीहरू भएको हुनसक्छ, समेट्न नसकेको हुनसक्छ। आउने दिनमा सबैलाई समेटेर लान चाहिँ हामी लानेछौँ भन्न चाहन्छु है त। धन्यवाद। म सरस्वती नाम वाचन गर्न चाहन्छु। अहिले म यहाँ सबै सदस्यहरूको चाहिँ नाम वाचन गर्न सक्दिनँ। मेजर 5 को चाहिँ म नाम वाचन गर्नेछु, आफ्नो ठाउँमा उभिदिनु होला है त, र एकछिन उभिएर बस्नु होला। चिन्नु पर्यो नि त, परेन? पर्यो। काठमाडौँ जिल्ला समिति हर्क साम्पाङ रेलवे टिमका संयोजक उहाँ हामीसँग जोडिएको आज दोस्रो दिन हो। भए तापनि उहाँ स्थानीय भएको हुनाले निरन्तर यो मुलुक निर्माणको निम्ति उहाँको भूमिका हुन्छ र हुनुपर्छ भन्ने हामी चाहन्छौँ। उहाँ हुनुहुन्छ संयोजक काठमाडौँ जिल्लाबाट डाक्टर धनबहादुर श्री। सहसंयोजक हुनुहुन्छ डोल्मा लामा, कता हुनुहुन्छ उठिदिनु होला। सहसंयोजकमा रवि तामाङ हो, उहाँ रवि मात्रै लेख्नुहुन्छ होइन। रवि तामाङ कहाँ हुनुहुन्छ? उठ्नु होला, हुनुहुन्छ भने कि गइसक्नुभयो। अनि सचिव प्रदीप लिम्बू कहाँ हुनुहुन्छ? सहसचिव जगराज राई, कोषाध्यक्ष कविता राई, सहकोषाध्यक्ष दिपेन्द्र डङ्गोल। अब सदस्यहरू यहाँ 21 जना भनेको 22 जना पुऱ्याउनु भएको छ। यो पनि राम्रै छ, एकजना तपाईँ 23 पुऱ्याउनु होला, अलिक बढी थप्दै जानु होला। यति भन्दा चाहिँ सदस्यको नाम मैले लिन समय हामीसँग छैन है त, हुन्छ? अब भक्तपुर जिल्लाको चाहिँ यहाँ मोटामोटी यो मेजर 5 को तयारी नभएको अवस्था छ, तर मोटामोटी अहिले भक्तपुर जिल्लाको सवालमा युवा नेत्री उहाँ हामीसँग दोस्रो तेस्रो हप्ता भयो क्यारे जोडिनु भएका, निरन्तर यो अभियानमा लाग्नुहुन्छ भने हामी तपाईँसँग एकदमै विश्वास मानेका छौँ, विश्वास ठानेका छौँ। हाम्रो यो विश्वासको धराले तपाईँहरूले नभत्काइदिनु होला। निरन्तर यो अभियानलाई हामीलाई यो मुलुक सुन्दर नेपाल र नेपालीहरूको सुन्दर भविष्य निर्माण नबनाइन्जेसम्म र युगान्तरकारी परिवर्तनको निम्ति तपाईँहरूको भूमिका रहनुपर्छ भन्ने हाम्रो माग हो। यहाँ संयोजक रश्मि श्रेष्ठ हुनुहुन्छ, उभिदिनु होला। सबैले भक्तपुरको साथीहरूले चाहिँ उहाँलाई कन्ट्याक्ट गर्दा यहाँ नम्बर हुन्छ है त उहाँको रश्मि श्रेष्ठ। अनि सचिव बनाएको छ छैन, त्यो पछि गर्नु है। ल भक्तपुरको सम्बन्धमा उहाँले थुप्रै नियमहरू यहाँ राख्नु भएको छ, तपाईँहरू बसेर यो फुलफिल गर्नु होला है त। के गर्नु पनि हामी सहजीकरण गरिदिन्छौँ। हर्क साम्पाङ एयर रेलवे टिमका भुपु सङ्घ पनि हामीले गठन गरेका छौँ। सम्पूर्ण मामाहरूलाई यो देशलाई साँच्ची नै भन्ने हो भने यो मुलुक निर्माणको निम्ति लाउरेहरूको ठुलो भूमिका छ, हो कि होइन? एकचोटि हाम्रा आदरणीय फुपूहरू एकदमै उमेरले ज्येष्ठ हुनुहुन्थ्यो, उहाँलाई तालीले चाहिँ सम्मान गरौँ। हर्क साम्पाङ एयर रेलवे टिम काठमाडौँ भुपू सङ्घ संयोजक रोमन राई कहाँ हुनुहुन्छ? हात उठाइदिनु होला। सहसंयोजक मोतीलाल राई कता हुनुहुन्छ? सचिव चिरायु खालिद सचिव, सहसचिव दिनेश कुमार राई, कोषाध्यक्ष प्रभु मुकारुङ, सहकोषाध्यक्ष रेणुका सुनुवार, अनि प्रवक्ता राख्नु भयो त राख्नु होला है त। र अरू सदस्यहरू यहाँ उहाँहरू नम्बर लेख्नु भएन रहेछ फेरि 14 जना हो, 14 7 21 जना उहाँले यहाँ पुरा गर्नुभएछ। भोपू साथीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। ल यो राख्नुहोस्। चाहिँ संयोजक कविता राई कहाँ हुनुहुन्छ दिदी? तपाईँ उठेर यसो अनुहार देखाइदिनु पर्यो। सहसंयोजक गौतम थापा कता हुनुहुन्छ? कि गइसक्नुभयो? ए ल तपाईँलाई म सचिव मुकेश राई, सचिव मुकेश राई कता हुनुहुन्छ? उहाँ गइसक्नु भएको छ। ल के हुनुहुन्छ? ए ल सहसचिव के हो सानो के हो यो सानो के सान राई हो, सानबहादुर राई। ल सचिव सहसचिव सानबहादुर राई। अनि कोषाध्यक्ष विष्णु साम्पाङ कता हुनुहुन्छ? विष्णु साम्पाङ उठिदिनुहोस्। सहकोषाध्यक्ष खाली छ, प्रवक्ता खाली छ, उहाँले सदस्य 21 जना यहाँ लेख्नु भएको छ, यो पुरा गर्नु होला कति के छ है त। ल मैले यति भने अब तपाईँहरूले के गर्नुपर्ने भन्ने विषयमा थोरै भन्न चाहन्छु।
छुटेका साथीहरू हाम्रो जिल्ला सम्पर्क समितिहरू बन्छ, सबैलाई जोडेर हामी लान्छौँ, चिन्ताको विषय छैन। यहाँ कामको भरि हामीलाई यहाँ के छ भन्दाखेरि यहाँ पद भन्दा पनि काम धेरै छ, धेरै जिम्मेवारीहरू छ है, यहाँ दिनुपर्ने विषय छैन। र तपाईँहरूले के गर्नु पर्यो भने यो जो जो यहाँ टिम फर्मेसन भएको छ तपाईँहरूले एक दिन छिट्टै बैठक राख्ने, त्यो बैठकमा जितेन, पान्तवा, देवराज अनि लगायत म तपाईँहरू त्यहाँ बोलाउनु पर्छ। के गर्ने त्यहाँ हामी भन्छौँ है त, तपाईँहरू काम कर्तव्यका विषयमा हामी त्यहाँ भन्छौँ। र यो केही समयलाई एउटा अस्थायी टिम हो हाम्रो। भोलि गएर तपाईँको जब दल दर्ता भइसके पछाडि फेरि यसलाई पुनर्गठन गरिन्छ है, हुन्छ। अहिलेलाई तपाईँहरूले एक्टिभ काम गर्नुपर्छ। यहाँ भएको साथीहरू भोलि कता कता सबै टिमहरू हामी लान्छौँ, सबैलाई मिलाएर लान्छौँ, यसमा दुई मत छैन। हस्, धन्यवाद दिन चाहन्छु सबै साथीहरूले एकचोटि फेरि हाम्रो कार्य समिति तालीले सम्मान गरौँ। हुन्छ, धन्यवाद। अब उठेका सवालहरू हर्क साम्पाङले यो समय अन्तिम अन्तिम छ, अब म थोरै बोल्न चाहन्छु। हामीले अथवा हर्क साम्पाङको टिमले के गर्नु खोजेको भनेर यो एउटा अन्यल सिर्जना भएको छ, अन्यल सिर्जना भएको छ। आज यसले म प्रश्न पारिदिन चाहन्छु। हो, हामीले एउटा दल निर्माण गर्न खोजेका छौँ। यो हाम्रो चाहना होइन, आवश्यकता हो। किन हो भन्दाखेरि म तपाईँलाई भन्न चाहन्छु कि त राजावादी बन्नु पर्यो, अर्काले राजा बनाउँछु भन्नु पर्यो, त्यो मिल्छ? मिल्दैन। लोकतान्त्रिक पद्धतिबाट यो देश चल्नुपर्छ। बहुदलीय व्यवस्था र लोकतान्त्रिक बहुदलीय व्यवस्था भएको हुनाले दल चाहिन्छ साथीहरू। किन राजा बन्छु भन्नु पर्यो, किन बहुदलीय व्यवस्था मानेर जानु पर्यो, हैन? अब स्वतन्त्र स्वतन्त्र हुने एउटा तपाईँको चाहिँ माहौल छ, त्यो माहौलको विषयलाई हामीले कदर गर्छौँ। तर स्वतन्त्र बनेर तपाईँको 275 जना सांसद छ नेपालको त्यो पार्लियामेन्टमा, त्यो 275 जना सांसद मध्येमा हामीले स्वतन्त्रले 200 जना जिते पनि 75 जना जित्नेको सरकार बन्छ, किनकि सरकार बन्न दल चाहिन्छ है। त्यो कारणले गर्दाखेरि तपाईँको चाहिँ दल हामीले हाम्रो चाहना होइन, यो आवश्यकता हो। त्यही भएर तपाईँहरू के प्रश्न हुनुपर्छ भने हामी दल निर्माण गर्दैछौँ। र अर्को कुरामा भन्न चाहन्छु तपाईँहरूलाई, यो मुलुकमा दलीय व्यवस्था त्यतिकै आएको होइन, हाम्रा हजारौँ पूर्वजहरूले शहीद घाइते बनेर यो बहुदलीय व्यवस्था आएको। तर साथीहरू, आज हामीले दल भन्ने बित्तिकै हिल लाग्छ, निराशा पैदा हुन्छ। अहिले यही लाग्यो हुनाले कि दल भनेको त भन्ने तपाईँहरूमा चाहिँ भ्रम सिर्जना भएको हुनसक्छ। साथीहरू, दल आफैमा गलत होइन, तर नेपालमा दललाई चाहिँ तपाईँको लुटतन्त्र अथवा चाहिँ दलालहरूको पन्जामा त्यो दल चाहिँ छ हो, त्यस्तो दल हामीले निर्माण गर्ने होइन। हर्क साम्पाङको नेतृत्वमा बन्ने दल भनेको संसारभरि छरेर रहेका नेपालीहरूलाई, ती अभिभावक भएका नेपालीहरूलाई देश फर्काउने एउटा दल निर्माण गर्ने हो। अब भन्न लाग्न सक्छ यो भाषण त अथवा यो मेरो शब्द त पुरानै जस्तो लाग्न सक्छ, तर हामी पृथक र फरक छौँ साथीहरू। ती संसारभरि छरेर रहेका युवाहरूलाई देश फर्काउने माध्यम के हो भने त्यो भनेको चाहिँ तपाईँको चाहिँ आर्थिक क्रान्ति, औद्योगिक क्रान्ति हो। त्यो हर्क साम्पाङले धनबाट सुरुवात गरिसकेको छ साथी हो। हामीले नारामा होइन, भाषणमा होइन, व्यवहारमा परिणत गरेर देखाउनु पर्छ। यो दलालहरूले, यो दलले दलाली व्यवस्थाको रूपमा चाहिँ परिचित गरेको छ, त्यसको हामीले शुद्धिकरण अथवा सुधार गर्नुपर्छ। हो, हर्क साम्पाङले निर्माण गर्ने दल बनेका ती संसारभरिका युवाहरूलाई देश फर्काउने एउटा दल निर्माण गर्ने हो। हर्क साम्पाङको नेतृत्वमा हुने दल निर्माण भनेको यो देशका विभेद र अन्याय अत्याचारमा परेका गरिब निमुखाहरू, हिमाल पार तराईका आम नेपाली जनतालाई सङ्गठित गरेर लाने र ती आम जनताको अधिकारको निम्ति एउटा न्यायिक समानतावादको निर्माणको निम्ति हर्क साम्पाङले दल निर्माण गर्ने हो। साथीहरू, हामीलाई थाहा छ अहिले वर्तमान सरकारले अहिलेको अवस्थामा हाम्रो कालो पानी।
लिपुलेखमा भारत र चाइनाले सम्झौता गरेर चाहिँ त्यहाँ व्यापारिक सन्धि गरेको छ। आज यस भिडभाडमा भन्न चाहन्छु, त्यो सन्धिको हामी घोर भर्सना गर्न चाहन्छौँ। ती हाम्रो देशको विरुद्धमा भएका सन्धि हामीले स्वीकार्य छैनौँ। तथापि यसो भन्दै गर्दाखेरि यो समस्याको जड भनेको अहिलेको सत्ताधारीहरू नै हो साथीहरू। कहिले केपीजी चाइनातिर ढल्किनुहुन्छ, कहिले इन्डियातिर ढल्किनुहुन्छ, अनि यो प्रचण्डको त्यस्तै छ, शेरबहादुरको त्यस्तै छ। यो स्थायित्व सन्तुलित परराष्ट्र नीतिको तपाईँको चाहिँ अभावको कारणले गर्दाखेरि आज हाम्रो तपाईँको कालापानी लिपुलेखमा विदेशी शक्तिहरूले, विदेशी राष्ट्रहरूले चाहिँ यो राष्ट्र हाम्रो देशले नसोधिकन चाहिँ तपाईँको त्यहाँ व्यापारिक सन्धि भएको छ। यसको प्रमुख कारण भनेको चाहिँ अहिलेको यो परराष्ट्र नीति नै हो। यो परराष्ट्र नीति भनेको असन्तुलित छ। यो परराष्ट्र नीति भनेको दलालहरूले चाहिँ तपाईँको चाहिँ पक्ष पोषण गर्ने परराष्ट्र नीति छ। तर हाम्रो त्यस्तो हुँदैन। हामी हाम्रा छिमेकी राष्ट्रहरूसँग पञ्चशीलको आधारमा हामी सन्तुलित सम्बन्ध विस्तार गर्न चाहन्छौँ। त्यसको लागि हर्क साम्पाङको नेतृत्वमा पार्टी बन्ने हो साथीहरू। अर्को कुरामा भन्न चाहन्छु, हामी संसारभरिका नागरिकहरूले यो देशमा हामी हाम्रो संस्कृति, प्रविधि र यहाँको चाहिँ प्रकृतिहरू हेर्नको निम्ति बोलाउँछौँ। तर हाम्रा खुल्ला सिमानाहरू, हाम्रा खुल्ला बोर्डरहरू ती सबै बन्द गर्नको निम्ति हर्क साम्पाङको नेतृत्वमा पार्टी बन्ने हो। यसो भन्दै गर्दाखेरि हामीले कुनै मुलुकलाई अथवा कुनै मुलुकसँग हामीले कुनै तितो अथवा कुनै तपाईँको नकारात्मक विचार पैदा गर्न खोजेको होइन। अघि नै मैले भनिसकेँ, हामी पञ्चशीलको आधारमा सन्तुलित सम्बन्धहरू विस्तार गर्छौँ। यसको लागि हर्क साम्पाङको चाहिँ पार्टी निर्माण हुने हो। हामी यो देशका चाहिँ बहुधार्मिक बहुसंस्कृतिलाई व्यवहारमा उतार्छौँ, सबैको संस्कार संस्कृतिलाई सम्मान गर्छौँ। त्यसको लागि हर्क साम्पाङको नेतृत्वमा पार्टी बन्ने हो। र हिमाल पहाड तराईका आज जुन विखण्डनकारी शक्तिहरूले हाम्रा देशका चाहिँ अथवा यो देशलाई अन्धकारतिर ढल्काउन खोजिरहेका छ, यहाँ द्वन्द्व निप्टाउन खोजिरहेको छ, त्यो द्वन्द्वलाई अन्त्य गर्दै एउटा समान र एउटा शान्ति सुन्दर नेपाली स्थापनाको निम्ति हर्क साम्पाङको नेतृत्वमा पार्टी बन्ने हो। यसो भन्दै गर्दाखेरि तपाईँलाई लाग्न सक्छ हर्क साम्पाङ हर्क साम्पाङ कति भने भन्न लाग्न सक्छ। तपाईँहरूलाई म भन्न चाहन्छु साथीहरू, आज यो त्यो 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 मिलेर आइज भन्ने पनि तपाईँको चाहिँ हामीमा भरम पैदा हुनुहुन्न। हर्क साम्पाङले भन्नुभएको छ देश निर्माण गर्ने, हर्क साम्पाङले देश निर्माण गरिदिन्छ भनेर तपाईँहरू मेरो पछि लाग्नुहुन्छ, त्यो भरम हो। देश बनाउने भनेको बिहान उठेर ऐना हेर्नु, देश बनाउने तिमी हो भन्नुभएको छ, हो कि होइन? हो। त्यो भन्यो भने, यदि त्यो हो भन्यो भने, यदि त्यो हामी त्यो स्वीकार्छौँ भने यो देश बनाउने भनेको तपाईँले हो, मैले हो र हामीले हो, हो कि होइन? त्यो कारणले गर्दा म साथीलाई भन्न चाहन्छु, आज यो तपाईँको चाहिँ पपुलर आउनहरू आउन सक्छन्, भरम पैदा गर्न सक्छन्, यो देश निर्माण गर्ने, यो देशको स्वाधीनता निर्माण गर्ने, यो देशको पराधीनता अन्त्य गर्ने म मसिहा हो भन्न सक्छन्। नझुकिनु होला। विचारले मात्रै हुन्न, विचारले मात्रै हुन्न, त्यो स्वाधीनता निर्माण गर्ने आदर चाहिन्छ। आदर भनेको यो देशको स्वाधीनता निर्माण गर्नको निम्ति, पराधीनको अन्त्य गर्ने यो देशको स्वाधीनता निर्माण गर्नको निम्ति अर्का साम्पाङले तीन सूत्र नीति भन्नुभएको छ। प्रकृति, प्रविधि, संस्कृति, योभन्दा पर गएर देश विकास हुन्छ हुँदैन भने हामी अब कतै लाग्नुहुन्न, अल्मलिनु हुन्न। यसो भन्दै गर्दाखेरि मैले तपाईँलाई भन्नु खोजेको के हो भने पपुलर अनुहार भनेको चाहिँ सिजनल पोलिटिक्स, एउटा तपाईँको चाहिँ सिजनल अथवा चाहिँ तपाईँको त्यो चाहिँ मौसमी राजनीति गरेर जाने हो। तर पोलिटिक्स भनेको, पार्टी भनेको विचारमा निर्माण हुनुपर्छ। हो, अर्को साम्पाङको एउटा विचार हो मैले भन्नु खोजेको। समय लाग्न सक्छ, थोरै समय लाग्न सक्छ, तर मुलुक परिवर्तनको निम्ति आज यो देशमा ठुला ठुला उद्घोष, सभा सम्मेलन, भाषण भए तापनि तिनीसँग आदर थिएन नि त। एमा कम्युनिस्टले भने जस्तो साम्यवादी समाज निर्माणको निम्ति गरिने आदर के हो त? छैन।
काङ्ग्रेसले भने जस्तो प्रजातान्त्रिक समाजवाद अथवा अन्य दलले भने जस्तो समग्र रूपमा त्यो बनाएका त्यो उनीहरूले बोलेका समाजवादसम्म पुग्ने आधार के हो त? आधार भनेको प्रकृति प्रविधि संस्कृतिलाई फ्युजन गरेर प्रयोग गर्ने र त्यसको माध्यम भनेको सबैले श्रमदान गर्ने हो कि होइन? श्रम नगरी उत्पादन हुन्छ, उत्पादन नगरी तपाईँको स्वदेशी वस्तु प्रयोग हुन्छ। आज हेर्नुहोस्, यो देशमा आएका सम्पूर्ण रेमिटान्स भनेका 60% भारतमा जान्छ। अनि भारतलाई गाली गरेर राष्ट्रवादी पल्टिने यहाँ, खोक्रो राष्ट्रवादी बन्ने यहाँ, नाटक गर्ने यहाँ। त्यो भएको कारणले हामी नाटकी बन्ने होइन, हामी नाटकी बन्ने होइन। हामी भनेको असली राष्ट्रवादी हो। त्यसको लागि तिनवटा चिज हामी गर्छौँ: श्रम, उत्पादन, स्वदेशी वस्तु प्रयोग। यसको मतलब सबै स्वदेशी वस्तु अरू विदेशी प्रयोग गर्नुहुन्न भनेको होइन, तर हामी पहिलो प्राथमिकता हर्क साम्पाङको हरेक चेलाहरूले, हरेक तपाईँको चाहिँ हाम्रा सहकर्मी साथीहरूले स्वदेशी वस्तु प्रयोग गर्ने हुन्छ कि हुँदैन? अनि देश बन्छ, अनि देश बन्छ। यसको आधार चाहिँ यो साथीहरू, नत्र भए प्रत्येक दिन हाम्रो देश विदेशी ऋणमा डुब्दैछ, गाउँघर खाली हुँदैछ। नेपालको सबैभन्दा ठुलो भूभाग भनेको पहाड हो, त्यहीँ मान्छे नबसे देशमा के मान्छे बस्छ? त्यो भएको कारणले गर्दाखेरि एउटा देश निर्माणको निम्ति हर्क साम्पाङको नेतृत्वमा दल बन्छ, बनाउनु पर्छ, सबैजना लाग्नुपर्छ, हुन्छ। यति भन्दै मेरो समय अथवा चाहिँ म धेरै बोले माफ गर्नु होला, यो सुन्नै पर्छ, धेरै कुराहरू छन् यहाँ त आज बोलेर सकिन्न। म 18 घन्टा बोल्नु सक्दा 20 घन्टा, तर यहाँ धेरै बोलेर काम हुन्न भन्दै आजको यस सभा यहाँ विसर्जन गर्दै बाँकी कार्यक्रममा के के छ तपाईँले गरेर जानुहोला। अनि अहिले प्रवास सभा कोरिया गठन हुँदैछ, तपाईँहरू कोही प्रवास सभामा छ भने त तपाईँहरू त्यहाँ पनि भूमिका निर्वाह गर्नुहोला। अनि आफ्नो आफ्नो ठाउँमा पनि संगठन निर्माण गर्नुहोला, त्यहाँ पनि लाग्नुहोला भन्दै सम्पूर्ण साथीहरू बिदा हुन चाहन्छु। जय श्रमदान, जय देश, जय।